बाहिर निस्कँदै गर्दा आँखा रसाएको जस्तो पनि देखियो होइन, उहाँ बन्दी हुनुहुन्छ। यो के भन्नुहुन्छ, यो किन चाहिँ अलि भावुक पनि देखिनु भएको थियो?
उहाँले भन्दा पनि म यसरी प्रत्यक्ष रूपमा म राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै नै भयो आबद्ध भएको। उहाँ मेरै क्षेत्रको, मेरो घरबाट 200-400 मिटरको मात्रै दूरीमा उहाँ कारागारमा हुनुहुन्थ्यो। तर मैले उहाँलाई फेस गर्न सक्ने, साइडबाट भेट्ने, तर अगाडि यसरी संवाद गर्ने मैले हिम्मतै जुटाउन सकिनँ। तर आज साँच्चीकै मलाई उहाँको आशीर्वादको जरुरत थियो। म गएँ, भेटेँ र एउटा यस्तो देशको लागि केही गर्न इच्छा लिएको मान्छेलाई कसरी एउटा राजनीतिक प्रतिशोध भनेर होइन, कसरी गरेर कोचिन सक्छ, त्यो सबै हामी तयार हुनपर्छ पोलिटिक्समा आउँदै गर्दा भन्ने। उहाँ चाहिँ सिङ्गो देशको अभिभावक हुनुहुन्छ भन्ने मैले माने कि कारागारभित्र बस्दै गर्दा पनि त्यो फेसमा कहीँ पनि एउटा पनि सिकन नभइकन हामी 9जनालाई नै एउटै सूत्रमा देख्न खोज्नुभएछ।
त्यहाँ गएर झन् हामीलाई अझै ऊर्जा र यो निर्णयप्रति हामीलाई केही पनि एउटा नेगेटिभ केही पनि छैन, हामी एकदमै पोजिटिभ छौँ। एकदम खुला मनले जे रिजल्ट आउँदैछ त्यसलाई चाहिँ एकदम स्वीकारेर हामी अगाडि बढ्नेछौँ भन्नेको चाहिँ।
एकदमै ऊर्जा थपेको छ, किनभने सभापतिज्यू ऊर्जाको भण्डार हो। त्यो नजिक जाने बित्तिकै त्यो ट्रान्सफर भइहाल्छ।
8जना हामी कतिको प्रतिबद्ध छौँ, साँच्चीकै उहाँले त्यो मात्रै खोज्नु भएको रहेछ हामीसँग। हामीले उहाँको आशीर्वाद लियौँ। एउटा रविले फरक त पर्दैन, यो एकदम यथार्थ हो। किनभने उहाँ एउटा रविले यस्तो इक्जाम्पल पेस गर्नुभएको छ, यस्तो इक्जाम्पल दिएको छ, जस्तो हामी जस्ता, जस्तो म एउटा मारवाडी समुदायलाई बिलोङ गर्छु, त्यो मारवाडी समुदायबाट त मान्छेले छिटो राजनीतिमा यस्तो प्रत्यक्ष चुनाव लड्न हिम्मत पनि गर्दैन होइन। त्यस्तोमा अवेरनेस उहाँले फैलाइसक्नुभयो। म एउटा रवि मात्रै जेलमा छु, तर मैले जुन सिद्धान्तमा आज हिँडेको छु त्यो सिद्धान्त तपाईँ सबैले बोक्नुपर्नेछ। त्यो पनि प्राय अझ फोकस हामी 9जनामा, हामी 9जनाको कर्तव्य हो, दायित्व हो र प्रतिबद्धता हो। रूपन्देही 3मा हामी चाहिँ एकदम डिस्टिङसन भोटले रासपालाई जिताउँछौँ। देशको लागि केही गर्न इच्छा लिएको मान्छेलाई कसरी एउटा राजनीतिक प्रतिशोध भनेर होइन, कसरी गरेर कोचिन सक्छ, त्यो सबै हामी तयार हुनपर्छ पोलिटिक्समा आउँदै गर्दा भन्ने। उहाँलाई यसरी त जेलमा राख्दै गर्दा पनि उहाँ कति पनि डराउनुहुन्न कि जो एकजना आए पनि हामी 8जना जुन जसरी हामी भनिरहेछौँ त्यस्तै नै हामी साँच्चीकै साथ दिने हो कि होइन, त्यही थियो उहाँको जिज्ञासा।
हुन्छ, दिन्छौँ भन्नुभयो तपाईँहरूले।
Thank you. एकदमै दिन्छौँ, हामी दिन्छौँ, त्यो मिडियामा मात्रै होइन, हामी दिन्छौँ।
नमस्कार, स्वागत गरेँ।
नमस्ते, thank you.
रविजीलाई भेटेर आउनुभयो, के भन्नुभयो, कुराकानी के भयो?
रविजी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावक हुनुहुन्छ। उहाँ चाहिँ सिङ्गो देशको अभिभावक हुनुहुन्छ भन्ने मैले माने कि उहाँले आज यो कारागारभित्र बस्दै गर्दा पनि त्यो फेसमा कहीँ पनि एउटा पनि सिकन नभइकन हामी 9जनालाई नै एउटै सूत्रमा देख्न खोज्नुभएछ होइन। त्यो उहाँले जुन हामीले भनिरहेछौँ, आज एकजना उम्मेदवार मात्रै छानिरहँदाखेरि 8जना हामी कतिको प्रतिबद्ध छौँ, साँच्चीकै उहाँले त्यो मात्रै खोज्नु भएको रहेछ हामीसँग र त्यही सोध्नुभयो हामीलाई र हामीले उहाँको आशीर्वाद लियौँ। के छ त्यति मात्रै हो।
उहाँले जसरी अहिले उम्मेदवारहरूको भेटघाट भइरहेको छ, उहाँ कारागारको बन्दीभित्र हुनुहुन्छ, बाहिर उम्मेदवारहरू 101 आउँदै हुनुहुन्छ होइन, तपाईँहरू जस्तो युवा नेता नेतृत्वहरू पनि आइरहनु भएको छ, धेरै रवि जन्मिसक्नुभयो भनेर जसरी भनिरहनु भएको छ, यसले कतिको एक्साइटेड हुनुहुन्छ? उहाँले के भन्नुभयो यो विषयमा? अब एउटा रविले फरक पर्दैन भन्ने खालको कुरा आयो कि आएन?
उहाँ खुसी हुनु। एउटा रविले फरक त पर्दैन, यो एकदम यथार्थ हो। किनभने उहाँ एउटा रविले यस्तो इक्जाम्पल पेस गर्नुभएको छ, यस्तो इक्जाम्पल दिएको छ, जस्तो हामी जस्ता, जस्तो म एउटा मारवाडी समुदायलाई बिलोङ गर्छु, त्यो मारवाडी समुदायबाट त मान्छेले छिटो राजनीतिमा यस्तो प्रत्यक्ष चुनाव लड्न हिम्मत पनि गर्दैन होइन। त्यस्तोमा अवेरनेस उहाँले फैलाइसक्नुभयो। त्यस्तो युवालाई होइन, तपाईँहरू भनेको खालि रोजगारी सिर्जना गर्ने मात्रै होइन, तपाईँहरू त्यस्तो ठाउँमा पुग्नुपर्छ जहाँ साँच्चीकै नीति नियम बनाउनु पर्ने जरुरी छ। तपाईँ यही माटोमा जन्मिनुभयो, यही माटोमा हुर्किनु भयो भने अब त्यो माटोप्रतिको ऋण तपाईँहरूले चुक्ता गर्नुपर्ने बेला भइसकेको छ। म एउटा रवि मात्रै जेलमा छु, तर मैले जुन सिद्धान्तमा आज हिँडेको छु त्यो सिद्धान्त तपाईँ सबैले बोक्नुपर्नेछ। त्यो पनि प्राय अझ फोकस हामी 9जनामा, हामी 9जनाको कर्तव्य हो, दायित्व हो र प्रतिबद्धता हो। रूपन्देही 3मा हामी चाहिँ एकदम डिस्टिङसन भोटले रासपालाई जिताउँछौँ।
तपाईँ त्यहाँबाट भेटेर आउँदै गर्दा यो बाहिर निस्कँदै गर्दा आँखा रसाएको जस्तो पनि देखियो होइन, उहाँ बन्दी हुनुहुन्छ। यो के भन्नुहुन्छ, यो किन चाहिँ अलि भावुक पनि देखिनु भएको थियो?
उहाँले भन्दा पनि म यसरी प्रत्यक्ष रूपमा म राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै नै भयो आबद्ध भएको। उहाँ मेरै क्षेत्रको, मेरो घरबाट 200-400 मिटरको मात्रै दूरीमा उहाँ कारागारमा हुनुहुन्थ्यो, तर मैले उहाँलाई फेस गर्न सक्ने, साइडबाट भेट्ने, तर अगाडि यसरी संवाद गर्ने मैले हिम्मतै जुटाउन सकिनँ। तर आज साँच्चीकै मलाई उहाँको आशीर्वादको जरुरत थियो, म गएँ, भेटेँ र एउटा यस्तो देशको लागि केही गर्न इच्छा लिएको मान्छेलाई कसरी एउटा राजनीतिक प्रतिशोध भनेर होइन, कसरी गरेर कोचिन सक्छ, त्यो सबै हामी तयार हुनपर्छ पोलिटिक्समा आउँदै गर्दा भन्ने मैले चाहिँ।
तपाईँले भेटेर आइसकेपछि भित्र के छ? सरकारले कठिनाइ दियो भन्छन् होइन, उहाँलाई धेरै सजाय नै एक किसिमको छुट्टै किसिमको सजाय दियो सरकारले भन्छन्, अप्ठ्यारोमा पारेको छ कारागारमा भन्छन्। तपाईँले त भेटेर आइसक्नुभयो, के छ असहज रहेछ?
जस्तो त्यो छुट्टिँदाको पीडा,
जेलमा बस्नु आफै पनि एउटा सजाय नै हो होइन, मानसिक तनाव हो आफैमा होइन, फिजिकल टर्चरै गर्नपर्छ, तपाईँलाई चोटै लाग्नपर्छ भन्ने छैन होइन। आज म जेलमा पस्दै गर्दा म त्यस्तो इमोसनल भइरहेको अवस्था थियो भने उहाँ त त्यहाँ त्यत्रो दिनदेखि बस्नुभएछ भने
छुट्टिँदै गर्दा के थियो मनमा ठ्याक्कै रविजी र तपाईँहरू छुट्टिँदै गर्दा?
म उहाँको जुन उहाँले प्रतिबद्धता लिनुभएको छ, म साँच्चीकै त्यसमा म व्यक्तिगत रूपले चाहिँ म अगाडि बढ्छु, अडिग छु म एकदम।
अडिग हुनुहुन्छ।
यो एउटा मारवाडीको बोली हो, एउटा नेपाली छोरीको बोली हो, म चाहिँ अडिग छु। मलाई टिकट आउँछ आउँदैन मलाई थाहा छैन, टिकट आयो भने पनि म एउटा लिडरको हिसाबले एउटा रासपाले मलाई एउटा जिम्मेवारी सुम्पिन्छ, त्यो जिम्मेवारीलाई म कार्यान्वयन गर्छु, त्यो म जिताउँछु। त्यसमा हामी सबै 8 जनाको उत्तिकै योगदान हुन्छ। हामी सबै रूपन्देही क्षेत्र नम्बर 3 देखि लिएर पुरै नेपाली समुदायदेखि लिएर इन्टरनेसनल लेभलमै सबैको सहयोग चाहिन्छ। तर त्यो नआउँदा पनि म उत्तिकै चाहिँ आफ्नो जुन उहाँले देखाएको मार्ग छ त्यसमा म हिँड्छु।
यो आँट चाहिँ कहाँबाट आएको? रवि लामिछानेज्यूलाई हेरेर नै हो यति ठुलो यो आँट आएको?
एकदमै एकदमै एकदमै।
उहाँको के कुराले चाहिँ अलिक बढी इन्सपायर गर्यो?
मलाई त उहाँको कुराहरू उहाँले जसरी भन्नुहुन्छ नि, म के भन्छ उहाँलाई यसरी त जेलमा राख्दै गर्दा पनि उहाँ कति पनि डराउनुहुन्न कि। अहिले जसलाई मैले भेटेको त थिइनँ, तर जहिले पनि भेट्दा फेसमा हाँसो त्यो राख्न सक्नु भनेको त ठुलो कुरा हो नि, त्यो सबैले राख्न सक्दैन नि त। मान्छे त इमोसनल हुन्छ, रुन्छ, त्यो के भन्छ भने हाम्रो भनाइ छ कि मगरमच्छको आँसु त्यो निकालेर भए पनि होइन कसरी हुन्छ यो निस्किने होइन, आफू चाहिँ स्वतन्त्र हुन खोज्छ नि त, उहाँ छैन।
जेल त्यही त, जेलभित्र रविलाई भेटेकाहरू रुन्छन्, तर जेलभित्र बसेका रवि चाहिँ हाँस्छन्।
रवि रुन्न, रवि रुन्न, रवि रुनुहुन्न। रविमाथि त ठुलो, उहाँमाथि त काँधमा छ नि त अहिले। उहाँले त युवालाई जागरुक बनाउनु भएछ भने कसरी उहाँ रुन सक्नुहुन्छ? पीडा आफ्नो मनमा होला तर रुन।
हस्, thank you.
Thank you,
हस्, thank you so much.
हस् हस्।
नमस्ते।
दर्शकबिन, भर्खरै मात्रै कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर प्रारम्भिक उम्मेदवार मधु अर्याल र रचना क्षेत्री म्याम आउनुभएको छ। सभापति लामिछानेसँग भेटेर ऊर्जा उहाँको जस्तै देखिरहेको छु त,
एकदमै ऊर्जा थपेको छ, किनभने सभापतिज्यू ऊर्जाको भण्डार हो। त्यो नजिक जाने बित्तिकै त्यो ट्रान्सफर भइहाल्छ।
के कुराकानी भयो सर्वप्रथम त?
सभापतिज्यूले जुन एउटा महान नेपाल बनाउने परिकल्पना गर्नुभएको छ, त्यही दौरानको एकदमै निर्णायक मोडमा हामी छौँ। मधु, तिमीलाई थाहा छ भनेर मलाई त्यो कुरा स्मरण गराउनु भयो। र दोस्रो कुरा के हो भने अहिले यो जुन विधि प्रक्रियाहरू चलिरहेको छ, यो हामीले विधिको शासनलाई नै एउटा व्यवस्थित ढङ्गले परिपालन गर्नको लागि आएको कारणले हामीले हरेक कुरालाई विधिमा साबित गरेर अगाडि बढ्दैछौँ। त्यस कारणले विधि प्रमुख हो, व्यक्ति प्रमुख होइन। हामीलाई पनि थाहा छ कि हामीले धेरैजनाले सोध्नुहुन्छ रवि लामिछानेसँग तिम्रो सम्बन्ध कस्तो छ, के छ। रवि लामिछानेसँग सम्बन्ध व्यक्तिगत रूपमा कुरो भएन नि त, यहाँ चाहिँ कुरा चाहिँ नि अभियानको कुरा भयो, यहाँ देश निर्माण गर्ने कुरा भयो। त्यस कारणले रवि लामिछानेले अगाडि सार्नुभएको एउटा जुन महान सोच छ, देशलाई एउटा यो चङ्गुलबाट बचाउने, देशलाई एउटा भ्रष्टाचार मुक्त बनाउने, देशलाई अग्रगमनको हिसाबले लैजाने, लोकतन्त्रलाई पूर्ण रूपमा यसलाई पालना गरेर लाने, त्यही ऊर्जा नै अझै थपेर आयो भने अब हामीलाई के लागिरहेको छ भन्दाखेरि दाइले चाहिँ नि भन्ने कुराहरू भनेको विधि कस्तो लाग्यो, झन्झटिलो त लागेन भनेर सोध्नु भएको थियो। मलाई कति पनि झन्झटिलो लागेको छैन, मैले यो कुरा रिपोर्टिङ गरेँ।
जस्तो एक महिना जति दौडधुप गर्नुभयो यहाँहरूले उम्मेदवार छनौटको लागि र यसमा अब आज अन्तिम दिन छ, अबको केही घन्टामा लगभग फाइनल नाम अनाउन्स हुने नै छ। यहाँलाई व्यक्तिगत रूपमा कस्तो लागिरहेछ?
पक्कै पनि यो रिजल्ट त यो आउनै पर्छ, आउँछ नै।
र म आफूलाई कस्तो लागिरहेको छ भने एउटा दावेदार भएको हिसाबले आफ्नो नाम पनि त्यहाँ आउँछ कि भन्ने स्वाभाविक ढङ्गले सोच्ने आफ्नो ठाउँमा छ। तर विधिलाई म यति धेरै विश्वास गर्छु कि जुन मान्छेको नाम आउँछ त्यो मान्छे दोस्रोभन्दा अब्बल हुन्छ।
आम जनताहरूले त टिप्पणी गर्न थालिसकेका छन्, रासोपाले कोइला खानीमध्ये हिरा निकाल्ने भयो भनेर। कसरी लिनुहुन्छ? हिरा नै निकाल्न लागेको हो यो प्रणाली मार्फत?
आम क्षेत्र नम्बर 3 मा रहनुभएका र सबै राष्ट्रिय स्वतन्त्र पार्टीबाट आह्वान गरिएको जुन एउटा थियो उम्मेदवारीको आह्वान, त्यस यता 9 जनाले त्यसमा प्रत्याशीको रूपमा आउनुभयो र त्यसपछि विधि सुरु भयो। विधिमा हामी अगाडि बढ्यौँ र विधिमा गर्नुपर्ने सबै कामहरू गऱ्यौँ। आजको भेटघाट भनेको त यो विधि अन्तर्गत नभएर सामान्य एउटा शिष्टाचारको कुरा पनि हो। खास गरी रवि लामिछानेज्यूलाई हामी भेट्न चाहिरहेको थियौँ र हाम्रो डिमान्ड पनि थियो, हामीलाई चाहिँ सभापतिज्यूलाई भेटाइदिनुहोस् भन्ने हामी 9 जना प्रत्याशीको हाम्रो एउटा माग पनि थियो। त्यो क्रमको एउटा चाहिँ नि हो भने अहिले यो रिजल्ट आउँदाखेरि पक्कै पनि मैले भनिसकेँ, पहिलो आउने सर्वस्वीकार्य नै हुन्छ।
जस्तो व्यक्तिगत रूपमा तपाईँको पहिलो भेट थियो सभापतिसँग?
होइन, म पार्टीमा लागेको लामो समय भइसक्यो। अब रवि दाईसँग मैले लामो राजनीतिक यात्रा गरेको छु, विभिन्न ठाउँमा हामी सँगै अब यात्रामा छौँ, काममा हुन्छौँ। त्यो कुरा रवि दाईले अहिले भर्खरै स्मरण पनि गराउनु भयो, धेरै दुःख सुखका कुरा साटेको छौँ मधु भनेर कुरा गर्नुभएको थियो। म पटक पटक भेटिराखेको छु, सँगै हिँडेको छु।
सर, जस्तो भर्खरै मात्रै तपाईँ जेलभित्र पुगेर आउनुभयो, सभापति भेटेर आउनुभयो, अब संसदमा जानको लागि तपाईँ अभ्यस्त हुनुहुन्छ, अभ्यास गरिरहनु भएको छ, दौडमा हुनुहुन्छ। अब भ्रष्टाचारी देशमा धेरै नै छन् भन्छन्, के पाउनुभयो? जेलको साइज कतिको छ त, अटाउँछन्?
म अघि सोध्नु भएको थियो किन जाँदै हुनुहुन्छ भन्दा एउटा सभापतिज्यूलाई भेट्न जाँदै थिएँ भने म अर्को मेरो उद्देश्य के थियो भने यो नक्खु कारागारको एरिया चाहिँ कति छ, यहाँ देशमा भ्रष्ट अब धेरै छन् होइन, यिनीहरूलाई ठेगान लगाउनका लागि यो ठाउँ पनि हेर्नुपर्ने थियो। त्यस कारणले मैले हेरेँ यहाँको जेल अलिकति व्यवस्थित चाहिँ गर्नुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि जेलको साइज सानो छ, जेलको साइज बढाउनुपर्छ र सङ्ख्या पनि बढाउनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो यो जेल अझै पनि व्यवस्थित लागेन तपाईँलाई? जस्तो यही जेलमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली बसिसक्नु भएको छ, ठुला ठुला नेताहरू बसिसक्नु भएको छ, कुनै बेला मालेका नेता सीपी मैनाली यही जेलबाट बसेर भागिसक्नु भएको छ सुरुङ खनेर, के अझै पनि व्यवस्थित रहेनछ?
जेलको आन्तरिक सुरक्षाको विषयमा म बोल्दिनँ किनभने त्यो फरक पाटो हो। तर हाम्रो अभियानमा जुन भ्रष्टाचार शून्यतालाई लैजाने कुरा हो, त्यस अन्तर्गत जुन हिजो गरेका कुकृत्यहरूको दण्ड सजाय त भोग्नै पर्छ नि। हाम्रो आदरणीय उपसभापतिले पनि भन्नुभएको छ, तपाईँ 80 वर्षको भए पनि 85 वर्षको भए पनि गल्ती गर्नुभएको छ भने तपाईँ जेल जानुपर्छ भन्ने कुरा। त्यसै कारणले गर्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि यो जेल प्रतीकात्मक रूपमा मैले भन्न खोजेको हो। खास गरी अब जेल धेरै बनाउनु त आफैमा विकासको समृद्धिको एउटा सूचक होइन। जेलको साइज घटाउनु, जेललाई चाहिँ नि फरक ढङ्गले लानु पनि पर्छ, त्यसलाई सुधारको रूपमा लानुपर्छ भन्ने कुरा हो। तर आजको दिनमा चाहिँ जरुरी हो। धेरैजना अपराधी छन् भने त जेलको सङ्ख्या पनि स्तर पनि बढाउनु पर्छ नि। हजुर, हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद सर। म्याम नमस्कार, के कुरा भयो हजुरको?
नमस्कार।
अब आज लगभग यहाँहरूको प्रारम्भिक उम्मेदवारहरूमध्ये एउटा फाइनल पनि हुने कुरा छ, सभापतिसँग चाहिँ के कुरा भयो यहाँहरूको?
सभापतिज्यूको एक किसिमको एउटा ऊर्जा छ। म यहाँभित्र छु, मैले सबै जे भइरहेको छ एउटा प्रारम्भिक जुन चाहिँ प्रक्रिया अन्तर्गत गएको छ, जस्तो निर्णय हुन्छ त्यो प्रक्रियामा भएका कुराहरूलाई नै आधार मानेर चाहिँ निर्णयलाई चाहिँ स्वीकारेर हिँड्नुपर्छ भन्ने खालको कुराहरू भयो र त्यसमा चाहिँ हामी एकदमै सबैजनाको हाम्रो सहमति छ भन्ने खालको चाहिँ हामी त्यस।
जे होस्, निर्णय के आउँछ भन्ने न त तपाईँलाई थाहा छ न त कारागारभित्र रहेका सभापतिलाई नै थाहा छ।
हजुर हजुर, थाहा छ।
यो जुन उहाँको एउटा पर्सनालिटी हेर्दा नै इनर्जेटिक लाग्छ, त्यही ऊर्जा पाउनुभयो कि केही होइन कारागारभित्र बसेर अलिक कम भएको पाउनुभयो, के पाउनुभयो?
होइन, त्यही एनर्जी छ उहाँको। त्यो एनर्जी देख्दा नै हामीलाई चाहिँ एउटा कल्पना गर्दा कारागारभित्र उहाँहरूलाई कस्तो अवस्था होला। अस्ति भर्खर पनि हाम्रो रूपन्देही कारागारबाट चाहिँ यो काठमाडौँ नक्खुमा ल्याइरहँदाखेरि ल्याएको केही दिनमा उहाँलाई चाहिँ अलिकति सन्चो भएन भन्ने खालको जुन समाचार सुनेका थियौँ, त्यसले गर्दा अलिकति चिन्ता भइरहेको थियो हामीले प्रत्यक्ष नदेख्दा। तर आजै देख्दा पनि त्यही ऊर्जा, त्यही उहाँहरूको त्यो पोजिटिभ एनर्जी होइन, जुन चाहिँ उहाँहरूले आफ्नो स्ट्रेन्थको रूपमा चाहिँ हामीहरूलाई अब सुम्पिदिनु भएको छ कि अब हामी देश बनाउन हिँडेका छौँ, अब तपाईँहरूले गर्ने हो होइन भन्ने किसिमको जुन किसिमको एनर्जी थियो, त्यो एनर्जीले नै हामीलाई अझै थप। अघि हामी जानु अगाडि सोचिरहेका थियौँ फेरि होइन उहाँलाई सन्चो छैन कस्तो होला भनेर, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने खालको सोचेका थियौँ। तर त्यहाँ गएर झन् हामीलाई अझै ऊर्जा र यो निर्णयप्रति हामीलाई केही पनि एउटा नेगेटिभ केही पनि छैन, हामी एकदमै पोजिटिभ छौँ। एकदम खुला मनले जे रिजल्ट आउँदैछ त्यसलाई चाहिँ एकदम स्वीकारेर हामी अगाडि बढ्नेछौँ भनेको चाहिँ।
जस्तो उहाँले तपाईँमाथि जिम्मेवारी थपियो अथवा जिम्मेवारी छ, ठुलो जिम्मेवारी भन्ने बोध गराउनु भयो या तपाईँले पनि आफूले ख्याल गर्नुभएको छ होला? जस्तो अब राजनीतिक रूपमा यहाँहरू कुनै न कुनै पाटोबाट सक्रिय भए तापनि संसदीय प्रणाली भनेको संसदीय अभ्यास तपाईँहरू सबैजनाको लागि नयाँ नै हुनेछ, जो छनौट भए पनि यहाँहरूमध्ये। यस विषयलाई चाहिँ कसरी लिनुभएको छ यहाँ?
यसमा चाहिँ हाम्रो यो जुन अब जुन एउटा जुन रिभोल्युसनको लागि चाहिँ हामी हिँडिरहेका छौँ होइन, यसका लागि भनेको जिम्मेवारीहरू आफ्नो तहगत रूपमा बसेर गर्नुपर्ने जिम्मेवारीहरू र ती जिम्मेवारीहरूलाई चाहिँ उहाँले भनिरहनु भएका पनि छ र त्यसलाई चाहिँ हामीले अवलम्बन गरेर पनि हामी अगाडि पनि बढिरहेका छौँ। आफ्नो क्षेत्रमा रहेर र आफ्नो तहगत अनुसारको जिम्मेवारीमा चाहिँ हामी अगाडि बढिरहेका छौँ, जसरी चाहिँ सङ्गठनलाई अझै बलियो बनाउँदै अब जुन नेतृत्व चयन हुन्छ त्यस नेतृत्वलाई पनि हामीले त्यही अनुसारले चाहिँ हामीले जस संसदमा पुर्याउने जुन हामी चाहिँ एउटा वचनबद्धता गरेका छौँ त्यसलाई चाहिँ पुरा गर्नका लागि हामी साथमा अगाडि बढिरहेका छौँ।
जसरी यहाँहरूले जोसुकै उम्मेदवार फाइनल भए पनि सबैजना मिलेर सहयोग गर्ने भन्नु र प्रणय गर्नु नै भएको छ, तर पनि सभापतिले केही यहाँहरूलाई भन्नुभयो कि सँगै हिँड्नुपर्छ है भनेर केही बोध गराउनु भयो या अझै पनि?
त्यस्तो किसिमले उहाँले त्यसरी इङ्कित गरेर चाहिँ भन्नुभएको होइन। अब मेरो हातमा पनि केही छैन, तपाईँलाई पनि जसरी थाहा छैन त्यस्तै गरेर मलाई पनि थाहा छैन। जसरी प्रक्रिया अन्तर्गत जे हुँदैछ निर्णय त्यही नै हो होइन। जसरी खुला रूपमा गएपछि त्यहाँभित्र गएर अथवा उहाँले मैले भनेकै हुनुपर्छ अथवा कोही अन्यले भनेको हुनुपर्छ भन्ने खालको उहाँलाई एउटा पनि छैन, त्यो हामीलाई पनि एउटा पनि यो शङ्काको विषय पनि छैन। जो आउनुहुन्छ हामीभन्दा एक कदम अगाडि आउने जो चाहिँ उम्मेदवारको रूपमा चयन हुनुहुन्छ उहाँ चाहिँ हामीभन्दा एउटा अझै विज्ञ भएकोले गर्दा आउनुभयो अथवा उहाँको त्यही अनुसारको योगदान रहनेछ र भविष्यमा आउँदै गर्दा पनि उहाँहरूले त्यही अनुसारले चाहिँ पार्टीलाई एउटा सङ्गठनलाई अगाडि बढाउन र यो जुन हाम्रो अब देश बनाउने अभियानमा जुन हाम्रो एउटा परिवर्तनको लागि चाहिँ हामी हिँडिरहेका छौँ त्यसको लागि चाहिँ उहाँहरूको एकदम विशेष योगदान हुनेछ। त्यो सँगसँगै हामी चाहिँ साथमा नै छौँ।
अबको केही घन्टामा लगभग उम्मेदवार फाइनल हुने कुरा छ, कस्तो लागिरहेको?
एकदमै एक्साइटेड छौँ होइन। जो आउनु भए पनि एकजना हुन्छ। अब यो आज हामीहरूको लागि चाहिँ ऐतिहासिक दिन होइन। हामीले अघि भित्रै बस्दा पनि हामीले कुरा गऱ्यौँ, यो भनेको हामी भर्खर पनि भित्र गएर आउनु भनेको हामीले एउटा इतिहास नै बनाएर आयौँ कि भित्र, किनभने यो हामी भेटघाट मात्रै होइन, आज यत्रो ठुलो दिनमा चाहिँ हामीहरूले जुन नाम एउटा घोषणा हुन्छ, हामीलाई भन्दा चासोको विषय सबैलाई छ यो होइन, कसको नाम आउँदैछ, को उम्मेदवारको रूपमा चाहिँ अगाडि बढ्नेछ भन्ने किसिमको एउटा चासोको विषय हो। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै खुसी छौँ, एक्साइटेड छौँ र एक्सेप्टेन्समा चाहिँ हामी हिँडेका छौँ। जे छ त्यो चाहिँ हामीले स्वीकारेर एकदम खुसी साथ हामी अगाडि बढ्नेछौँ, साथमा छौँ।
हस् हस्, धन्यवाद।